यो भिडियोमा मैले डोजर चलाउन सिकिरहेको छु र यहाँ गुरुले मलाई डोजर चलाउनको लागि सिकाउँदै हुनुहुन्छ र अत्यन्तै सरल तरिकाले उहाँले चाहिँ नि मलाई डोजर चलाउन सिकाउनु भएको छ। यसका दुई चारवटा भाग हुँदो रहेछन् र हाइड्रोलिक सिस्टमबाट अत्यन्तै सजिलो तरिकाले हामीले हातहरू आरामसँग चलाउन जान्यौँ भने त्यो डोजर बिस्तारै घुम्ने, तल माथि सबै कुराहरू उहाँले सिकाउँदै हुनुहुन्छ र मैले उहाँलाई चाहिँ चलाउँदैछु। र यसरी उताबाट चाहिँ नि उहाँले र उहाँले यताबाट चाहिँ नि यसरी अगाडि लाने भनिसकेपछि मैले यो अगाडि लगेँ र उहाँले सिकाउँदै हुनुहुन्छ। अब यो ठाउँबाट यसलाई चाहिँ बिस्तारै उहाँले तलपट्टि माथिपट्टि लानु भन्नुभएको छ। माथिपट्टि लैसकेपछि त्यो बकेट चाहिँ नि यतापट्टि गइसकेको छ र अब फेरि उहाँले मलाई यो बकेट खोल्न सिकाउनुहुन्छ र यसरी मैले चाहिँ अलिकति यतापट्टिको भागमा लगिसकेपछि त्यो बकेट खुल्दै पनि छ र यसरी यसरी खुल्यो र यसरी खुल्यो। अब त्यो बकेटलाई फेरि हामीले चाहिँ नि यतापट्टि यसो गर्नको लागि त्यो भागलाई चाहिँ हामीले त्यसो गरेपछि त्यो बकेट त्यस्तो भयो र यसरी फेरि यसलाई यसरी चाहिँ हामीले खन्नु पर्यो। अनि त्यसपछि फेरि यसलाई राउन्डिङ गरिसकेपछि यो यसरी चलाउन सकिने रहेछ र उहाँले मलाई अगाडि हिँडाल्न, पछाडि ल्याउन सबै कुराहरू सिकाउनु भयो। र वास्तवमा अब सुरुवातबाट डोजर चाहिँ नि बिस्तारै लिएर त्यसलाई खन्न, लिएर हिँड्न सुरुमै हामीले लगभग 1-2 मिनटमै जानिने रहेछ। त्यति सजिलोसँग उहाँले चाहिँ मलाई सिकाउनु भयो। र अहिले हामी केही अगाडि पनि यता हिँड्यौँ र यसको डाइरेक्सन हामीले मिलाउने अनि त्यसपछि हिँड्ने। अब उहाँले मलाई डोजर पनि फेरि पुरा राउन्डिङमा घुमाउन पनि अगाडि र पछाडि गरेर यसरी हिँडाल्नको लागि सिकाउनु भएको छ र यहाँ हाम्रो क्यामेराम्यानले पनि सहयोग गरे। धेरै धन्यवाद छ। र डोजरभित्रका केही भागहरू पनि मैले देखाएँ र फेरि अन्तिममा यो डोजरलाई गुरुले नै चलाएर फेरि काम गर्नुभएको छ। यसरी यो मौका दिनुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद। डोजर राम्रो गुरु पाउनुभयो भने सिक्न एकदमै सजिलो छ। पञ्चमूल कृषि सडक खण्ड।